नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 11 गते सोमबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको मन गहिरो सोचतर्फ केन्द्रित हुने सङ्केत रहेका छन्। कामकाजका विषयमा लुकेका समस्या पहिचान गरेर समाधान खोज्ने प्रयास अघि बढ्नेछ। कार्यालय अथवा व्यवसायमा जिम्मेवारी पूरा गर्न अलि बढी मेहनत आवश्यक रहेको छ। आर्थिक विषयमा हतारमा निर्णय नगर्नु नै उपयुक्त रहेको छ। परिवारका सदस्यसँग खुलेर कुराकानी गर्दा मनमा रहेको चिन्ता कम हुँदै जाने सम्भावना रहेको छ। साथीभाइबाट प्राप्त सल्लाहले कठिन निर्णय लिन सहयोग प्रदान गर्नेछ। पुरानो अनुभवबाट सिकेर नयाँ योजना बनाउने प्रेरणा पनि तपाईँलाई आज प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिकोणले थकान बढ्ने सङ्केत रहेकाले आराममा ध्यान दिन आवश्यक रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले सम्बन्ध र सहकार्यका विषय विशेष महत्त्वपूर्ण रहनेछ। कार्यक्षेत्रमा सहकर्मी अथवा साझेदारसँग समझदारी कायम राख्दा काम सहज रूपमा अघि बढ्नेछ। आर्थिक कारोबार गर्दा स्पष्ट योजना बनाएर अघि बढ्नु राम्रो हुनेछ। परिवारसँगको संवादले दिनलाई सुखद बनाउने सङ्केत रहेका छन्। जीवनसाथी अथवा नजिकको व्यक्तिसँगको सहकार्यले नयाँ सोच जन्मिने सम्भावना पनि आज रहेको छ। सामाजिक भेटघाटले मनमा उत्साह थपिनेछ। अध्ययन अथवा नयाँ विषय बुझ्ने चाहना पनि बढ्ने देखिन्छ। स्वास्थ्य सामान्य रहे पनि खानपानमा ध्यान दिन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज कामकाजमा व्यस्तता बढ्ने सङ्केत रहेका छन्। दैनिक जिम्मेवारीहरू पूरा गर्न समय व्यवस्थापन गर्न आवश्यक रहेको छ। कार्यालय अथवा व्यवसायमा अनुशासन कायम राख्दा निकै राम्रो हुनेछ। राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक पक्षमा सानो लाभले पनि मनमा सन्तोष ल्याउनेछ। परिवारका सदस्यबाट सहयोग प्राप्त हुनाले काममा सहजता हुनेछ। स्वास्थ्य सम्बन्धी विषयमा सतर्कता अपनाउँदा निकै राम्रो हुनेछ। सहकर्मीहरूसँगको सहकार्यले नयाँ अवसर देखिने सङ्केत पनि रहेका छन्। पुराना अधुरा काम पूरा गर्ने अवसर आज प्राप्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज सृजनात्मक सोच र भावनात्मक ऊर्जा बढ्ने सङ्केत रहेका छन्। कला, साहित्य अथवा रचनात्मक काममा रुचि बढ्ने वातावरण बन्नेछ। परिवारभित्र खुसीको माहौल सिर्जना हुने सम्भावना रहेको छ। सन्तान अथवा परिवारका साना सदस्यसँग समय बिताउँदा तपाईँको मन रमाउनेछ। आर्थिक विषयमा संयमता अपनाउँदा निकै राम्रो हुनेछ, लाभदायक हुनेछ। साथीभाइसँगको भेटघाटले दिनलाई अझै रोचक बनाउनेछ। अध्ययन अथवा नयाँ ज्ञान हासिल गर्ने अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले सामान्य अवस्था रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज घर परिवारका विषयमा ध्यान केन्द्रित हुने ग्रहगोचर रहेको छ। घरको वातावरण व्यवस्थित बनाउन प्रयास सफल हुने सम्भावना रहेको छ। परिवारका सदस्यसँग खुल्ला संवाद हुँदा सम्बन्ध अझ सुमधुर बन्नेछ। कामकाजका विषयमा केही ढिलाइ भए पनि धैर्यता राख्दा समाधान प्राप्त हुनेछ। आर्थिक पक्षमा सोच विचार गरेर खर्च गर्नु उचित हुनेछ। नजिकका व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। पुरानो योजना पुनः सुरु गर्ने विचार मनमा आउने देखिन्छ। स्वास्थ्यका लागि विश्राम र सन्तुलित आहार आवश्यक रहने ग्रहगोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज संवाद र जानकारी आदान प्रदानका विषय सक्रिय रहनेछ। कामकाजका नयाँ सूचना प्राप्त हुँदा निर्णय लिन सहज हुनेछ। साथीभाइ अथवा सहकर्मीहरूसँगको सहकार्यले काममा गति आउनेछ। आर्थिक विषयमा सावधानी अपनाउँदा भविष्यका लागि राम्रो आधार तयार हुनेछ। परिवारसँगको सामान्य कुराकानीले पनि सम्बन्ध अझ नजिक बनाउनेछ। सानो यात्राको सम्भावना रहेको छ। यात्राका क्रममा तपाईँले ध्यान दिन आवश्यक छ। खानपानमा पनि ध्यान दिनुहोला। अध्ययन तथा लेखन कार्यमा प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहने भए पनि अत्यधिक थकानबाट जोगिँदा निकै राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक विषयमा ध्यान केन्द्रित हुने देखिएको छ। आय व्ययको सन्तुलन मिलाउने प्रयास सफल हुने सम्भावना रहेको छ। कामकाजमा स्थिरता कायम राख्दा राम्रो हुनेछ। परिवारका सदस्यसँग आर्थिक योजनाबारे छलफल हुने देखिन्छ। साथीभाइबाट प्राप्त सुझाव उपयोगी साबित हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको विचारको कदर हुनेछ। नयाँ अवसरतर्फ ध्यान दिने समय पनि आज रहेको छ। स्वास्थ्यका दृष्टिकोणले नियमित दिनचर्या पालना गर्नु उचित हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज मन अलि शान्त र अन्तर्मुखी बन्ने सङ्केत रहेका छन्। पुराना अनुभव सम्झेर भविष्यको योजना बनाउने सोच जाग्नेछ। कामकाजमा गोप्य रूपमा तयारी गर्ने समय रहेको छ। आर्थिक विषयमा सावधानी अपनाउँदा निकै राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा मनमा सन्तुलन कायम रहनेछ।
साथीभाइको सानो भेटले पनि मन हलुका बनाउनेछ। आध्यात्मिक तथा ध्यान सम्बन्धी गतिविधिमा रुचि बढ्ने सङ्केत पनि रहेका छन्। स्वास्थ्यका लागि पर्याप्त आराम आवश्यक रहेको ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले आत्मविश्वास र मानसिक ऊर्जा बढ्नेछ। तपाईँका विचार र योजना स्पष्ट रूपमा व्यक्त हुने वातावरण बन्नेछ। कामकाजमा नेतृत्व गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। परिवारका सदस्यबाट समर्थन प्राप्त हुँदा तपाईँको मन उत्साहित रहनेछ। आर्थिक विषयमा सावधानी अपनाउँदा राम्रो परिणाम प्राप्त हुनेछ। साथीभाइको भेटघाटले दिनलाई सक्रिय बनाउनेछ। नयाँ लक्ष्य तय गर्ने प्रेरणा प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहने भए पनि अत्यधिक कामबाट विश्राम लिन आवश्यक रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज मित्रता र सामाजिक सम्बन्ध सक्रिय बन्ने सङ्केत रहेका छन्। साथीभाइसँगको सहकार्यले नयाँ योजना अघि बढ्नेछ। कार्यक्षेत्रमा समूहगत कामबाट राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक विषयमा सामूहिक प्रयास लाभदायक रहनेछ। परिवारका सदस्यबाट पनि सकारात्मक समर्थन प्राप्त हुनेछ। सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्ने देखिएको छ। अध्ययन अथवा नयाँ जानकारी प्राप्त हुने सम्भावना पनि रहेको छ। स्वास्थ्य सामान्य अवस्थामा रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज पेसा र जिम्मेवारीका विषयमा महत्त्वपूर्ण छलफल हुनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको कदर हुने वातावरण बन्नेछ। वरिष्ठ व्यक्तित्वबाट प्रेरणा र मार्गदर्शन प्राप्त हुनेछ। आर्थिक पक्षमा सुधार आउने सम्भावना रहेको छ। परिवारसँग समय मिलाएर बिताउँदा मन सन्तुलित रहनेछ। साथीभाइसँगको छलफलले नयाँ अवसर देखाउनेछ। सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत पनि रहेका छन्। स्वास्थ्यका लागि नियमित दिनचर्या पालना गर्नु निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले नयाँ ज्ञान र अनुभवतर्फ आकर्षण बढाउनेछ। अध्ययन, अनुसन्धान अथवा यात्रा सम्बन्धी योजना बन्नेछ। कामकाजमा सकारात्मक सोचले चुनौती पार गर्नेछ। आर्थिक विषयमा सोचेर निर्णय लिनु निकै राम्रो हुनेछ। परिवारका सदस्यबाट प्रोत्साहन प्राप्त हुनेछ। साथीभाइसँग विचार आदान प्रदान गर्दा नयाँ दृष्टिकोण प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्ने सङ्केत रहेका छन्। स्वास्थ्य सामान्य रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:28 देखि 12:10 रोग बेला रहनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 उद्योग बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 चर बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ भने दिनमा 5:16 देखि 6:57 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 काल बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 शुभ बेला, राति 9:34 देखि 10:52 रोग बेला रहनेछ। राति 10:52 देखि 12:10 उद्योग बेला रहनेछ। राति 12:10 देखि 1:28 चर बेला रहनेछ। राति 1:28 देखि 2:46 लाभ बेला, राति 2:46 देखि 4:04 अमृत बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।